And how are यो भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। पश्चिममा पानी परिरहेको छ, पश्चिममा मात्रै नभएर अहिले नेपालभरि पानी परिरहेको छ होला सायद सबै ठाउँतिर। अनि अस्ति चाहिँ 3-4 दिन एकदम धेरै गर्मी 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 भयो, अनि फेरि शीतल भएको थियो, तर पानी परेको परेकै भयो क्या। अनि आनन्द चाहिँ आएन केही कुरामा पनि, पानी पर्दा पनि घाम लाग्दा पनि। सायद मान्छेको चित्त नबुझेको हो कि क्लाइमेटमा केही प्रब्लम भइरहेछ, जुन सिजनमा जस्तो हुनुपर्थ्यो मौसम त्यस्तो भइरहेको छैन। अन्त एकदम धेरै झरी पर्यो, निन्द्रा लाग्यो, अनि घरमा के बस्नु भनेर चाहिँ म चाहिँ बाहिर निस्केको छु, सफारीमा छु, त्यही भएर मेरो भोइस सुनिँदैछ कि छैन I don't know. अनि म चाहिँ कहाँ जाँदैछु भने अहिले चाहिँ म मङ्गलबारे जाँदैछु। मङ्गलबारे भन्ने बित्तिकै तपाईँहरूले मङ्गलबारे सिमसारको सेकुवा सम्झिनु भयो होला, तर होइन, म चाहिँ आज चाहिँ मङ्गलबारेको एउटा होटलमा जाँदैछु, किनभने चाहिँ त्यहाँ केही खानेकुरा खानुलाई एउटा किरा जस्तै हेर्दा चाहिँ किरा नै भन्नुहुन्छ होला, तर त्यो होइन, किरा जस्तै देखिन्छ, नराम्रो देखिन्छ, डरलाग्दो देखिन्छ, तर म चाहिँ त्यो खाने बानी भएको छु। त्यसको नाम हो घोगी। अनि म चाहिँ आज एक्लै यहाँ सफारीमा गइरहेको छु, अनि एक्लै खाने रहेछ भनेर सोचिरहनु भएको छ होला, तर होइन, अनि चाहिँ मेरो साथी छ, साथी भन्नाले चाहिँ मेरो भाइ। अनि भाइसँग म चाहिँ घोगी खान लागेको, उसको चाहिँ काम थियो अगाडि नै, सो गइसकेको छ, उसको काम सक्न लाग्यो अरे। अनि उसको काम सकिने बेलामा मलाई कल गर म आउँछु भनेको थिएँ, अनि उसले कल गर्यो, सो म चाहिँ जाँदैछु। अहिले यो मन्दिर लाइनको बाटो, अनि अब त्यहाँ गएर चाहिँ हामी के खाने भन्दाखेरि हामी घोगी खाने। ल अब चाहिँ महेन्द्र राजमार्गको हाइवे निस्किसकेका छौँ। यो चाहिँ पूर्व बस स्ट्यान्ड, अनि पूर्व बस स्ट्यान्डबाट ठ्याक्कै हामी चाहिँ अब त्यसो लाग्यो। यहाँनिर पानी ट्याङ्की पत्रीको। म चाहिँ कहीँ जानु पऱ्यो भने अङ्कलको सफारीमा जान्छु जहिले पनि, अनि कहिलेकाहीँ उहाँ नभ्याउनु हुँदा अरू प्यासेन्जरहरू लिएर गइसक्नु भएको थियो भने पनि म पर्खिन्छु, अलिक धेरै टाइम लाग्ने रहेछ भने मात्रै जान्छु, नत्र भए चाहिँ उहाँसँगै जान्छु। र आज पनि उहाँसँग जाँदैछु। अनि माथि हरियाली सामुदायिक वनको स्विमिङ पुल, हामी त्यहाँ स्विमिङ गर्न नि गएको छौँ होइन। अनि अहिले चाहिँ अब यहाँदेखि यो बाटो चाहिँ बाँसे चौरीको सेकुवा खाने जाने बाटो हो, सुनजोडा जाने बाटो हो, तर त्यहाँनिर बाँसे चौरी भन्ने एउटा सेकुवा पोली खाने चौरी छ। अब मेरो चाहिँ मोबाइल आइफोन होइन नि त, अनि क्वालिटी एकदम लो, अनि त्यस पछाडि अब सफारीमा भएर खिच्दा नि यस्तो गजङ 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 हल्लिएको छ। अनि त्यस्तै हो, तर सबैको राम्रो भिडियो, राम्रो क्वालिटी, राम्रो भ्लग कहाँ आउँछ, मेरो जस्तो नराम्रो पनि आउनु पर्यो नि। जयचोक, हामी जयचोक आइसक्यौँ। म चाहिँ तपाईँहरूलाई म घुगी खानु जाने बाटोको लोकेसन देखाउँछु ल। अब चाहिँ हामी सुनजोडा खोला पुग्न लागिसक्यौँ। यहाँ चाहिँ एउटा सेल्फी रोड छ। पहिला कोरोनाको टाइममा चाहिँ यहाँनिर टिकटक बनाउनेहरू धेरै भाइरल भएर भाइरल भएर भाइरल भएर चाहिँ यहाँको एउटा रोडलाई चाहिँ सेल्फी रोड भनेर नामाकरण गरिएको छ। त्यो रोड पुग्न लागिसक्यौँ। त्यो चाहिँ यो महेन्द्र राजमार्गदेखि यो सुनजोडा खोलादेखि ट्याक्कै गएर यता राइट साइड दक्षिण लागेपछि चाहिँ यहाँ हो, त्यहाँ गेट पनि बनाएको छ, यसलाई चाहिँ सेल्फी रोड भन्थ्यो। अब हामी चाहिँ पत्री शनिश्चरे नगरपालिका क्रस गरिसक्यौँ। हुर्लाबारी नगरपालिकामा यहाँहरूलाई स्वागत छ। यो चाहिँ नयाँ मङ्गलबारे, हामी चाहिँ पुरानो मङ्गलबारे जाने भन्दा नि यही अब यहीँ नजिकै यही नयाँ मङ्गलबारे नै भन्छ होला त्यो घोगी पाउने ठाउँलाई पनि। यहाँ खाने भनेको थिएँ, अनि फेरि पर जाने सल्लाह भयो। यहाँ पनि पाउँछ पाउनु चाहिँ,
यहाँको चाहिँ मैले पनि पाकेको छु।
यहाँ नि मिठो हुन्छ हुन चाहिँ।
अरू ठाउँको त भाइ खाइएन, मलाई त्यो त
हजुर,
मलाई खानै आएन।
मैले नि कतिचोटि खाँदा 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 त्यो अब यताउति हिँड्दाखेरि अब खानु पर्थ्यो कि, अनि
त्यो कुर्सीमा जाँदा मात्रै आउँदो रहेछ नि त, कुर्सीमा जाँदा आउँदैन त है।
तान्न आउँदैन, दह्रो दह्रो तान्नुपर्छ अरे। म त अलिअलि अलिअलि तान्छु अनि छोडिदिन्छु।
हजुर।
दह्रो तान्नुपर्छ अरे कि, म त सड्किन्छु जस्तो लाग्यो क्या। अब शुभ भाइलाई ऊ पर आऊ आऊ, ऊ चाहिँ यहाँ उसको काम थियो आएको थियो कि। अन्त यहाँ हेलो हेलो, कहाँ हिँडेको तिमी? मेरो भ्लगमा स्वागत छ, पहिलोचोटि मेरो भ्लगमा आउँदैछ शुभ भाइ भनेर भन्दाखेरि विश्वास गर्नु।
आज घुम खाने ल कता पो
म त पर पो पर्खेको थिएँ त मङ्गलबारेमा, त्यहाँ खाएको रहेछ नयाँ मङ्गलबारे। ल हामी चाहिँ अब गयौँ। कस्तो कालो देख्यो हौ, कालो कालो देख्यो त।
कालो खुल्छ कालो त देखिन्छ त।
काम भयो नबताइछ, देब्रे हातमा परेको छ, सरी है यो फोन पक्रेर। अब हामी चाहिँ कृष्ण मन्दिर लाग्यौँ घुगी खानु। सफारी चढेर को जान्छ त्यति टाढा? शुभ भाइ र सङ्गीता दिदी जान्छ।
म त गाडी हेर्छु, गाडीमा मान्छे हेर्छु, हुनुहुन्न।
उसले के खाँदैछ मुखमा भन्नुहुन्छ होला, चक्लेट खाँदैछ। ऊ सानो हो नि त, हेर्दा मात्रै बढेको, हेर्दा मात्रै सबैजनाले अङ्कल बाजे भनिसक्नुभयो, तर उहाँ भर्खर स्विट 16 त होइन 19 हो, अब 20 पुग्ने तर्खरमा छ।
मेरो बदनामी हामीले 22 21 हो अब ल।
ऊ चाहिँ न आन्टीले भनेको तिमी 20 वर्ष पुग्यौ अरे। अब यो कार्तिकदेखि ऊ 20 वर्ष पुग्छ अरे।
ल 20 वर्ष
ऊ जन्मेको चाहिँ तर कस्तो महिनामा, कार्तिक महिनामा। कार्तिक महिनामा जन्मिनेहरूलाई शुभ शुभ हुन्छ अरे, भाग्यमानी हुन्छ अरे भनेको सुनेको थिएँ, हो रहेछ।
धेरै भाग्यमानी छु म त।
त्यही भएर तर ऊ चाहिँ ठुलो हुनुको लागि होइन म त अब 21 वर्ष लाग्छु भन्छ, तर होइन, ऊ 19 हो, ऊ 19 वर्ष हो।
होइन म 18 हो होइन,
अब यो कार्तिकदेखि चाहिँ 20 वर्ष पुग्छ।
देख्नेले जे भन्छ
तर उसलाई होइन 30, 31, 29को मान्छेहरूले अङ्कल ए यता अगाडि फर्किसकेपछि ए बाजे भन्छ, धेरै छिटो बढेर।
मेरो बदनाम होइन।
बदनाम होइन, होइन ठुलो हुनुको बेफाइदा, मतलब छिटो बढ्नुको। यहाँदेखि चाहिँ किसान चोक हो, यहाँदेखि चाहिँ कविताको घर जान्छ, त्यही भएर मैले कवितालाई सम्झिरहेको छु। मेरो भ्लग चाहिँ यस्तो चतर पतर चतर पतर चतर पतरको आज म बनाउँदैछु। अनि म चाहिँ
ए यता है क्या,
दमक हो, दमक भाइ, दमक। के भनेको तिमीले त्यस्तो? कृष्ण मन्दिर भनेको कहाँ हो? ए भाइ त सपनामै परेछ हौ।
मलाई मङ्गलबारे भन्दै हुनुहुन्थ्यो।
अन्त मङ्गलबारे त पर हो, नयाँ मङ्गलबारे।
ला मङ्गलबार उता थाहा हो।
उ त्यो थाहा हो। या या अब हामी चाहिँ पर पुगेर टक्क घुङ्गी देखाउँछौँ ल, किरा जस्तो हुन्छ न, नभन्नु है, मेकअप हुन्छ।
या अब
ल हेर्नुहोस् अहिले यो असोज कार्तिक दसैँमा पनि कहिले बाढी आउँछ हेर्नुहोस्। ल हेर्नुहोस् बाढी आइरहेको छ। यो खोलाको नाम के हो? लु भन तिमी, यो खोलाको नाम के हो?
बोक्ने खोला या
या थाहा रहेछ। बोक्रे कि बोक्रे खोलामा बाढी आइरहेको छ साथीहरू। ल हेर्नुहोस्, तपाईँहरू सचेत रहनुहोला। खोलाको किनार किनारमा घर हुनेहरू सबैजना अलिकति सुरक्षित ठाउँमा जानुहोला।
जान्न स्विमिङ खेल्न आज।
माछा मार्ने माझीहरू पस्नु भएको छ भने निस्किनु होला कृपया। राँगाको सुँगुरको मासु खानु होला, माछा नखाइरहनु होला एक दुई दिनलाई। मेरो घरमा आज सुँगुरको मासु आएको छ, गाउँमा काटेको सुँगुरको मासु शुभ भाइले मिठो पकाएर दिन्छ, अनि म पनि खान्छु। हिजो तिमीले मलाई सागमा भनेको कुरा मनमा बसिरहेको छ, मैले रिता नानालाई पनि सुनाइसकेको छु।
हजुर नानाले भर्खरै साग बनाउनु पऱ्यो, अनि म टेस्टिङ गर्नु अरे।
कसले?
मैले
मैले पकाउँछु।
तपाईँले पकाउने, म चाख्ने।
म त मिठो बनाउँछु त, सिम्पल टाइपले होइन मिठो बनाउँछु।
लु
तर मेरो कामै मैले जम्मा जम्मी गर्न आउने भनेको काम नै त्यही खाना तरकारी सब्जी बनाउने हो। तर त्यही पनि सबैले नमिठो पकाउँछ भनेर भनिदिनुहुन्छ, अनि म कसरी अगाडि बढ्न सक्छु? यसो मोटिभेसनको लागि भए पनि, उयो गर्नको लागि भए पनि तिमीलाई मिठो छ भन्नु पर्दैन, कुरा गर्छ। यो के होटल हो? यो मेरो भिडियो चाहिँ लामो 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 100 मिनटको बनाउनु छ क्या, त्यही भएर यस्तो बनाएको।
100 मिनटको 90 मिनट हो नि।
ए ल, ए यहाँनिर यो the burger house होइन, ऊ त्यहाँ अरनिको हस्पिटल चाहिँ म साह्रै धेरै आउँछु क्या।
burger हानेको तपाईँको अष्टमित्र
यहाँ चाहिँ म साह्रै धेरै त्यो पेनकिलरको इन्जेक्सन लाउनु आउँछु, किनभने म चाहिँ बिरामी हुन्छु घरिघरि, त्यही भएर यो हस्पिटलमा आउँछु। यो हस्पिटलसँग पनि मेरो एउटा सम्बन्ध छ भनेर यहाँ मेरो पैसा धेरै गएको छ, त्यही भएर त्यही पैसाको माया लाग्छ। हामी चाहिँ ठ्याक्कै उर्लाबारी आइसकेका छौँ। उर्लाबारी नगरपालिका त अघि नै पसिसकेको, तर अहिले चाहिँ ठ्याक्कै उर्लाबारी चोक भनेर आउँछु।
यो हो कृष्ण मन्दिर।
दमक हो भाइ, म उर्लाबारी आइपुग्यौँ भन्दैछु, जस्ट दमक।
उर्लाबारी आइपुग्यौँ, तर कृष्ण मन्दिर भनेको चाहिँ दमक नगरपालिकामा पर्छ भनेर भनिसकेको छु। अब किन बुझ्दैनौ? चक्लेट खाएर हो त, चक्लेट फाला भाइ, ए निला भाइ। अनि यो चाहिँ गोदावरी हस्पिटल प्रणाली रहेको छ। यहाँ पनि अमिर सर र म रेडियोमा विज्ञापनको लागि आएको थियौँ, बोलाउनु भएको थियो र अनि त्यही भएर सम्झिन्छु यो गोदावरी हस्पिटललाई। अन्त यहाँदेखि उँभो चाहिँ हाम्रो यहाँ माथि सञ्चार क्लबको भवन थियो, यताबाट जान्थ्यौँ अनि त्यही भएर त्यहाँ आउँथेँ म। अनि यतापट्टि रहेको छ, त्यहाँनिर एउटा ट्रकले छल्यो। यो सागर फ्रुट जुस लस्सी सेन्टरमा हामीले खाएको थियौँ लस्सी, साह्रै नै मिठो भएको थियो भनेर भन्न सक्दिनँ, मिठो भएको थियो, सबैजना जानु होला खानु।
भुँडीको यहाँबाट आएको हो।
अनि त्यस पछाडि चाहिँ टक्कसँगले गएर यो कोरियन भाषा, म त कोरियन भाषा सासा केही पढ्दिनँ, जे गर्छु नेपालमा गर्छु साथीहरू। अन्त अब यता गएपछि चाहिँ यो एनएमबी ब्याङ्क हो। अनि त्यहाँबाट यहाँ माथि चाहिँ हाम्रो नूतन काकाको पिके ट्राभल छ, ऊ त्यहीँ बसिरहनु भएको रहेछ, मैले देखेँ, तर उहाँलाई मैले बोलाउन सकिनँ। अनि त्यस पछाडि यो चाहिँ उर्लाबारीको चोक रहेको छ, खोइ रिङ रोड के के भन्छ नि यसलाई भन्दा रहेछन्, यस्तोहरूलाई भन्दा रहेछन्।
यहाँबाट सिधा गयो भने
यहाँबाट चाहिँ ठ्याक्कै मधुमल्ला जान्छ अनि खुडी पुग्छ, यही बाटो खुडी जाने। म एक दिन खुडी पनि जानेछु अङ्कललाई नै लगेर। त्यस पछाडि यतापट्टि रहेको छ मन्दिर, म मन्दिरलाई ढोग्न चाहन्छु तर मेरो हातमा मोबाइल छ, म देब्रे हातले ढोग्न चाहन्न, त्यसैले मनले मात्रै ढोग्दैछु। बाइकमा छाता, छाता त हावाले कता उडाइदियो। यो सिनहरू चाहिँ राम्रो देखिरहेको छ, तर शुभ भाइ किन कालो नकालो देखिरहेको छ, I don't know.
देखाउनु त कहाँ
तिमी चिनेकै छैनौ नि त।
डाँडामा
अनि यो मावा खोला पुल हामी तर्दैछौँ। अनि यो मेरो भिडियो चाहिँ 90 मिनटको बनाउने योजना हो, त्यही भएर मैले पेर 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 चतर पतर चतर पतर गर्दै बोलिरहेको छु। यो चाहिँ उर्लाबारीको पूर्व बस स्ट्यान्ड रहेको छ। यहाँनिर गाडी धेरै रोक्छ, त्यही भएर मलाई रिस उठ्छ भनेर भन्न सक्दिनँ। पानी परेर यो 4-5 दिनको ए क्यामेरामा पानी परेको रहेछ, त्यही भएर अँधेरो अँधेरो आउँदैछ, पुछिदिने मान्छे पनि छैन।
यहाँले त मलाई अफ्रिका नै बनाइदियो क्या हो, अफ्रिका नै बनाउनु है क्या, अफ्रिकन हामीले
के नो नो छैन, त्यस्तो साह्रो कालो त छैन, अँध्यारोबाट केही देखेको छैन।
यो आयो
अनि यहाँ चाहिँ सावधान निर्माण कार्य भइरहेको छ लेख्नुहोस्।
यो पनि रोकेको रोकै भयो नि।
ओ यहाँ हेर्नुहोस् ल, पानी कत्रो आइरहेछ, पानी पानी खोला बढी बाढी बाढी।
मामा पाइयो
ओ my God. ल म पनि खत्रै क्यामेराम्यान रहेछु नि। शुभ भाइलाई त अहिले कहिले सेतो बनाइहालेँ त।
हेर्छु भरे भिडियोमा कतिको गोरो आयो।
आन्टी हेर्नुहोस्, अङ्कल हेर्नुहोस्, रिता नाना हेर्नुहोस्, शुभ भाइ चाहिँ उता मङ्गलबारीको काम सकाएर मलाई साथी दिनको लागि जाँदैछ। मैले चाहिँ अस्ति नै घुगी खाने तिमीसँग जाने भनेर सल्लाह गरिरहेको थिएँ। अनि आज ऊ चाहिँ यता आउने कुरा सुनेपछि मैले उसलाई हिजै भनेको थिएँ, तर उसले मिस्टेक गर्यो मलाई, किनभने आउने बेला भनेन, अन्त अलिक ढिलो भयो।
त्यो अनि एक दिन र भ्याउनु भयो नि त दिनु र
के चाहिँ भए? अँ त्यो चाहिँ भए घाम लागेको भए त आज नजाउँला भन्थेँ, तर पानी परेको हुनाले जागर चलेर उठेँ।
आज मन लागिरहेको जस्तै
तर फेरि यस्तो यस्तो मौसममा घुगी खानु पनि आनन्दै आउँछ, त्यही भएर मेरो यो 3 वर्षको नयाँ सर्ट झनै च्यातिदियो।
यो सबै नयाँ
यता चाहिँ कति ठुलो ठुलो रुखहरू थियो, सबै रोड बढाउने भएर काटेर, के के भए काटेर यस्तो विरक्त भइरहेको छ।
हामीलाई यहाँ एकचोटि चेकिङमा पकाडेको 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 भएको,
उनीहरू पनि चेकिङमा पर्दो रहेछ।
तर मलाई चलाउन आउँदैन।
यसरी असुरक्षित हिँड्नु हुँदैन भाइ, ट्राफिक नियमलाई उल्लङ्घन गर्नु हुँदैन। हामी जस्तै युवाहरूले नै उल्लङ्घन गऱ्यौँ भने अरूहरूले के गर्नु होला भनेर भन्न सक्दिनँ। म त को पो, म त तर युवा होइन, म त बुढो मान्छे हो, म सुड्डी भइसकेको हो, मात्रै विवाह गर्न बाँकी।
म भिजिसकेँ
ऊ भिज्दैछ, त्यति भिजेकोले केही हुँदैन, किनभने अस्तितिर हामी धेरै तातिएको छौँ। हामीलाई चाहिँ यो के भन्छ, यो जुन सिजनमा चाहिँ जस्तो मौसम हुनुपर्ने थियो त्यस्तो भइरहेको छैन। यो चाहिँ हामी मान्छेहरूले चित्त नबुझाएको हो कि यो हुन्छ के भन्छ यसलाई, इन्भाइरोमेन्ट होइन क्लाइमेट, त्यसमै समस्या आइरह होला। उहिले सुन्थेँ क्या, अब खोइ कति सालमा चाहिँ 2024-25 चाहिँ पृथ्वी सबै पल्टिन्छ अरे, माथिबाट के ढुङ्गा झर्छ अरे आकाशबाट भनेर भन्थ्यो।
छैन है।
आजकलको यो सिजन अनुसारको वेदरहरू नहुँदा चाहिँ कि झर्न लाग्यो भन्छु, अनि झरेर सबै मरिगयो भने त ठिकै छ, सबै मरिगएर एकजना मात्रै बच्यो भने त्यो एकजनाको हालत के होला भनेर चाहिँ मलाई चिन्ता लाग्छ एकदम धेरै होइन।
हाम्रो नानाले आफूले आफूलाई कल्पना गर्दै सोच्दै हुनुहुन्छ।
अब सबैजना मरिगयो ध्वस्त भयो, तर म चाहिँ भनौँ अरू कोही जो कोही फुत्त बाँच्यो भने अनि त्यो मान्छेलाई त कति विरक्त पीडा कति चाहिँ हुन्छ होला त, पीडा कति हुन्छ होला के पीडा सोचेर म त घरिघरि रुन्छु। हिजो बेलुका पनि 2 बजे बिउजेछु त्यही कुरा सम्झेर दुःखी भएँ। लु सबै हाम्रो घरको सबै मरिहाल्नु अरे, विश्व मात्रै हुनु अरे, त्यो विश्व कसरी बस्थ्यो होला। म अनि एन्जल र निदाइको चाहिँ माया लाग्यो हुर हुरी। हामी कटिम कि क्या हो है, यहीँ हो यहीँ हो यहीँ हो अङ्कल यहीँ हो झनै कटिम।
ए हो
ऊ त्यो पर हो नि, ऊ त्यो ऊ मास किसन माछा फ्राई घुगी हाउस।
ए
आउनु।
हजुर
म त कहिले आएको थिइनँ भने नि अघि नि।
तपाईँसँग म एकचोटि आएको थिएँ त, मैले तपाईँलाई एकचोटि ल्याएको थिएँ नि।
घुमी नाना हाम्रो रङ्ग नाना दमक आउनु रहेछ तपाईँ।
दमकै चाहिँ ठ्याक्कै पुगेको होइनौँ हामी चाहिँ। यो कृष्ण मन्दिर ऊ त्यो माथिको यो पहेँलो अक्षरमा लेखिएको यो हो, यो कृष्ण मन्दिर हो त।
कहाँ छ कृष्ण मन्दिर चाहिँ?
कृष्ण मन्दिरको उयो प्रतीक्षालय हो।
आम्मा ठाउँको नाम चाहिँ कृष्ण मन्दिर, मन्दिरै देखा पर्दैन नानी।
मन्दिर छैन।
अलिकति कहाँनिर पो छ हौ यो चाहिँ। यहाँ चाहिँ हामी आएको थियौँ लास्ट टाइम, मेरो बर्थडे पनि यहीँ सेलिब्रेसन गरेको थियौँ।
ए घुमी खाँदै नानाको बर्थडे त आहा यस्तै हो नि त बर्थडे भनेको।
ल यहीँ हो, ल ठिक छ।
मेरो बिजोग हुन्छ।
आन्टी अनि घुगी पसल यहीँ होइन? चस्मा पो छ त।
हाम्रो ल्याएको नि पछाडिको।
ए हामी यहाँ सधैँ आउँथ्यौँ, धेरै पछि आएको आज। बिर्सिनु भएको चिन्नुभयो? ए चिन्नुभयो? ल घुगी खान आएको ल, चिनजानबाट आएको नि त्यहाँबाट। यहाँ हो, अब हामी खाने हो यहाँ घुगी। कुन टेबलमा बस्छौँ? यहाँ बस्छौँ, यहाँ। ल
म
ल्या अब सुब्बा भाइले किरा खानु आँट्यो है। किरा
किरा खानुपर्छ सबैजना।
यो चाहिँ कसरी बानी भयो तिमी भन त पहिला, कसरी बानी भयो?
बानी कसरी भयो भने होटेलमा बस्दाखेरि एक दिन उता धिमाल बडाले ल्याइदिनु भएको थियो, अनि सुरुमा चाखेको साह्रो मिठो लाग्यो, तर घिन त लाग्यो तर मिठो पनि लाग्यो क्या त्यहाँदेखि चाखेपछि।
सुरुमा त घिन घिन लाग्यो होला होइन खानु?
अनि त्यहाँदेखि होइन त्यहाँदेखि त यहाँको फर्स्ट टाइम यहाँ नानाले मलाई एकदम राम्रो छ भन्नुभयो थियो, नानाले ल्याउनु भएको मलाई खुवाउन।
यहाँको चाहिँ तर तिमीले फर्स्ट टाइम खाँदैछौ यहाँको। अब हेरौँ कस्तो छ होइन, अब खाऊँ अनि। ल खाऊ, मिठो छ यहाँ, मिठो बनाउनुहुन्छ त्यही भएर। ओ घुगी घुगी
तातो छ तातो।
ए भयो। अब हेरे चाहिँ सबै छ, सबै छ, सबै छ।
त्यत्रो पानीमा यत्रो खेलाउँदै आएको कसो सफा नहुनु,
पानी ठुलो परेको थियो कि, तर मेरो मोबाइल चाहिँ अलिक उयो भएर पानी नदेखेको है।
पत्रीको बासी नहालेपछि नि हाल्छ नि।
हाम्रो दिदीहरूले देख्नुभयो भने चाहिँ घिनाउनुहुन्छ, तर नघिनाउनु है दिदी, म यस्तै खाने भइसकिसकेँ।
खान्न दिदीले आन्टीले
घिनाले कहाँ यस्तो त सोच्न पनि सक्नुहुँदैन। हाम्राहरूको दादा र म मात्रै होला यस्तो घोगी खाने।
खानुपर्छ, चाख्नुपर्छ तपाईँले। अब आन्टीलाई त भन्दिनँ।
यसरी यसरी यसो गर्नुपर्छ अनि
अनि खोर्सानी खानुपर्छ डल्लै।
आउँदैन त हौ।
ए डल्लै हो, ओभरै डल्लै त।
मिठो छ कि छैन भन त? होइन घुगी चाहिँ मिठो छ कि छैन? पिरो भयो के हो?
ए नै पानी
खोर्सानी कम खाने मान्छेले किन अक्कबरे खानु त?
चाखेको नि। ए
बाडुली लाग्यो गर्लफ्रेन्डले सम्झ्यो कि के भन न, खोर्सानी लागिरह जबरजस्ती खोर्सानी खाएर बाडुलीको चलाएर मलाई गर्लफ्रेन्डले सम्झ्यो भन।
खोर्सानीले खतरा पो लाग्यो खोर्सानी त है, यस्तै खानुपर्छ।
ग्लासमा ल्याउ न आधी आधी अनि अलिक। अब घुगी खाएको यति गरौँ ल।
आधी आधी हाल्यो नि।
हुन्छ भयो भयो। अब घुगी खाएको भिडियो यति ल, के धेरै देखाउनु खाएको, किनभने मैले खान जानिरहेको छुइनँ, मेरो बेइज्जत हुन्छ जस्तो लाग्यो क्या।
अब ल्याउनुपर्छ। नानाले घुमी खाएको मान्छेले हेर्नुपर्छ।
यस
यस
यो
साउन्ड सुन्दा पनि कस्तो सेटिस्फ्याक्सन हुन्छ यसको चाहिँ।
योमा उयो के भन्छ, उयो भए चाहिँ सुनिन्छ।
सुनिरहेको होला नि।
अस्ति हाम्रो दादाहरूले मङ्गलबारेमा खाएको भन्नुहुँदै थियो, दुई दुई प्लेट कि कति।
घुम खानु त।
त्यहाँको मिठो लाग्यो
मैले मङ्गलबार पनि खाएको छुइनँ, मैले तलतिर आएको थिएँ, त्यता मात्रै खाएको
त्यो पत्रीकै।
छु।
ओ तातो हो त्यो पानी अब नटोक्ने त होइन त,
आएन भने आएन भने यस्तो गर्नु
त्यसो पनि गर्नु मिल्छ अरे।
है, म चाहिँ गर्छु। आएन त अनि के गर्नु?
तिमीहरूको घरमा बाबा र तिमी मात्रै होला होइन खाने?
मम्मी बाबा र म अन्त
मम्मी त घिनाइहाल्नुहुन्छ होला।
खै अलिअलि त खानुहुन्छ।
हामी त किरा फनेको नै खान थालिसक्यौँ जस्तो लाग्न थालिसक्यो। अस्ति उयो पनि खाएनौँ, अक्टोपस पनि
नानाले अरिङ्गाल खानुहुन्छ कि हुन्न?
खाएको छुइनँ, त्यो पनि बेर लगाउँदिनँ कुन दिन।
अब तर यहाँ पाए पो अरिङ्गाल त।
के अरे अस्ति अक्टोपस पनि खाइहाल्यो, अब यो घुङ्गी पनि खाइहाल्यो। हामी त मांसाहारी पनि मांसाहारी, यति साह्रो मांसाहारी भयो कि।
अब झिँगा माछा बाँकी छ।
खाएको छु झिँगे मासु त।
खानुभएको? ए त्यसो नखानु।
ऊ रिता नाना दिनुभएको थियो,
ए अँ
आउँदैन त मेरो त कुनैमा र के छैन।
छँदैछ है।
तातो छ त हौ, तातोबाट खान सकिएन। ग्लासमा त उयो है बियरको जस्तो है, एक्सन खाएको अघि सकिसक्यो कि
ल आज बियर खाएको गाइस।
लास्टमा अरू नहेरिकन बियर खाएको गाइस मात्रै हेऱ्यो भने मान्छेले मान। फेरि हाम्रो भिडियो हेर्ने आफन्त मात्रै हुनुहुन्छ कि, आफन्त परिवारहरू मात्रै हो क्या। हिजो रिता नाना म हामी बाँसबारी गएर
ए भिडीसँग बाँसुरी।
खाएको सेकुवा।
ए अँ त्यत्रो बेलुका मम चाहिँ पर्खिन्छ है, फलफुल लानुपर्छ भनेर पर्खायो नि त ममले।
अँ झोक चल्यो क्या रिता नानाको। रिता नानाले मलाई पार्टी दिनुपर्ने थियो नि त
ए
मिटिङको नानी भएको उपलक्ष्यमा वचन दिनुभएको थियो। तातो भएर बेहोसै भयो।
सधैँ खानुपर्छ।
यहाँ भएको खोर्सानी नखाऊ, ओभर पिरो रहेछ।
किन? होइन खाना यस्तो खानुपर्छ, सुपमा आउनु घोलेर क्या।
सुपमा चाहिँ पिरो छ कि, तर यो पिस चाहिँ नखाऊ क्या। म खोर्सानी भक्कु खानुलाई त पिरो हुँदैछ, ओठ पोलेर हैरान भइसक्यो। त्यो यस्तोतिर सुप लागेर क्या। खै तिम्रो त घुँडै देख्यो नि।
तर घुँडी देखेन, घुँडी त यसरी देखाउने हो नि, सबभन्दा ठुलो घुँडी यत्र।
त्यस्तो गरेर भरे म उयो गर्छु, फोटो खिच्छु।
ए झोल झर्छ हौ।
ए जर जर जरस
ए अलिक मुनि
एकछिन है। यस्तो ए यस्तो गर्दा हुने रहेछ त नि।
हुने रहेछ।
ल
कतिको देखिन्छ है? अलिक छेउमा लानु।
ए पाइप पोखिँदैछ नि त।
अहिले
ल्या सुप पुग्यो।
यस्तो छ घुमी।
ल्या सुप, तर सुप खाँदैन त फेरि।
मैले सुप पनि खानुपर्छ।
तिम्रो मोबाइल एक्सिडेन्ट भयो भने के गर्नु?
एक्सिडेन्ट भयो भने रिपेयर गर्नुपर्छ।
हामी कस्तो खालको देख्दैछु म हौ? अघि त ठिकै देख्दै थिएँ त। ए घुँगी नदेऊ, तिमी चाहिँ कालो देखेको आज, सुरुदेखि अन्तिमसम्मै कालो होइन हौ।
होइन म कालै हो, त्यति साह्रो पनि होइन कि।
त्यस्तो पनि होइन क्या फेरि।
यहाँ के पो भन्छ त्यो कलर डिस्क्रिमिनेसन हुँदैछ है गाइज। के हो गाइज, को गाइज?
मम्मीले हेर्नु हुँदैन नि त, गाई चाहिँ मम्मीलाई नै गाई।
मम्मी बाबा घुमी खाँदैछु।
बाबाले त हेर्नु हुँदैन मेरो भिडियो।
आउँदैन त हौ।
विश्वको बर्थडे आउँदैछ, विश्वको बर्थडेमा घुम्नु गयो भने जाऊँ ल।
कहाँ यहाँ?
घुङ्गी घुङ्गी होइन हौ, घुँडी घुङ्गी भन्दैछ।
ल घुमी भन्दा ए घुमी भन्दा जान्छु भनिसकेको थिएँ मैले। तपाईँ कोक मजाले चिन्नुहुन्छ होइन? एक दिन चाहिँ ढुकामबाट कुन चाहिँ कोक हो भन्नु ल तपाईँ नि। टेस्ट अलिकति पनि फरक छ क्या त्यसमा।
मलाई देऊ न त।
अहिले गएर होटलमा
होटलमा त नलिने।
ओभर पिरो नि।
मिठो हुन्छ।
बसमा चढेर जाउँला जाँदा।
म त नाना आउनुहुन्छ होला, म चाहिँ हरेक त हो क्या मिनी भ्यान, अनि प्रायः मिनी भ्यान आइरहेछ।
बस
अनि बस्दा हेर्छु, झ्याल झ्यालमा हेर्छु, हो जस्तो लाग्छ, होइन जस्तो पनि लाग्छ। अनि झुकेर भरे त सहरमा हेलो म त भ्लग बनाउने आउनु भएको रहेछ।
मेरोबाट त कुनैबाट निस्केको छैन त्यतिबाट।
अनि के खाँदै हुन्छ, झोल मात्र? ए
नथोक न, उद्यानकोमा यस्तै मिठो पाउँछ
झोल अलिक ग्रेभी हो हौ, मासुको ग्रेभी जस्तो।
पातल। ए अँ दिनु न उयो टुथपिक, हामी त निकाल्नै नसक्दो रहेछौँ।
छोपेर है निकाल्छ।
सबै निस्किन्छ त, मैले खाइसकेँ अलिकति।
कति समय पछाडि फेरि खाएको नजानेर।
भातसँग खाएको, मलाई भातसँग मिठो लाग्छ।
यस्तो सुप
हो, भातसँग मिठो हुन्छ, घुङ्गे पनि मिठो हुन्छ।
लु निकाल त।
निकाल्ने तरिका चाहिँ
होइन भोक लागेर मात्रै हो, नत्र त म आफै निकालिहाल्थेँ।
आज म त भातै लिएर आउँछु ल।
अहिले मागिदिन्छु।
काट तपाईँलाई
बाबा पनि खानुहुन्थ्यो होला, तर रुगा लगाएर अहिले खानु हुँदैन होला।
बिचरा मेरो बा
केले निको हुन्छ रुगा?
निको हुने खाइरहनु हुन्छ
के औषधि
औषधि
हुँदैन है, मैले अस्ति खाएको,
के चाहिँ
मैले खाएको जस्तो हो औषधि।
खै त्यस्तै त्यस्तै।
त्यही वर्गमा पर्ने होइन त, म त भनेको त्यही आइटमको। निको हुँदैन हौ,
तर अस्ति नै बाबाले राति उ भएर चाहिँ जस्तो लाग्छ मलाई,
बढी भयो।
चिसो खानु भएको छ,
ए
घुङ्या घुङ्या आउँछ मजाले। उही सानो छ हौ यो त।
मेरो दिदीले चाहिँ देख्नुभयो भने यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ।
अब मेरो दिदीहरू भए भए दिदी छेमाहरू भएको तेरो तेरो भन्दै भन्नुहुन्छ होला एक दुईजनाले।
नानाले त मन परिहाल्नुहुन्छ, यति मात्रै खायो भन्नुहुन्छ होला। छ्या यसले कस्तो सुपले नि घाँटीमा सक सर्क हुनेछ नि।
मिठो छ तर
अब मेरो त दुइटै हातमा भयो।
यहाँ छ
त्यो चाहिँ कसरी निकाल्नु? तिमीले त्यहीँ लाउँदैछौ क्या हड्डी
हातले म कहाँ हाल्नु भने
यहाँ?
त्यही त हाल्छु।
ए सकिँदैन त्यसो गर्दा,
के सबैको सामानमा छैन
सकिँदैन।
भनेपछि तपाईँभन्दा बेसी मलाई रहेछ एक्सपिरियन्स चाहिँ। मैले पनि लामै टाइम पछाडि खाएको,
मैले तिनचोटि चारचोटि खाइसकेँ।
मेरो पनि त्यस्तै हो धेरै खाना। त्यो दिन त धिमाल माथि थियो क्या एउटा धिमाल अङ्कल, त्यो अङ्कललाई भनेर यो दिन पकाउन गयो, अनि त्यहाँदेखि लिएर आएर होटलमा पकाएर दियो है त्यो अङ्कलले त।
हामीले त मैले फर्स्टमा कोसँग खाएको थाहा छ?
कोसँग खानुभयो?
अमिर सर,
खतरै खान्छ अहिले त त्यसो भए त। अमुल अङ्कलले त मन पराउनु हुन्छ होला यस्तो।
अमिर सर देवदा र मैले सेकेन्डमा कविता, मैले दुई दुई बटुका।
हो र?
अँ
उहाँ त्यस्तो लाइकिङ रहेछ नि घुम्नु त तपाईँको। भनेपछि लामै हो त्यसो भए तपाईँको।
मजाले
देव अङ्कल हो भने त लामै हो नि।
निकै भयो नि। त्यो पनि कहाँ देवदासँग सुरुमा पो खाएको त, देवदासँग सुरु सुरुमा कहाँ त पछि पछि त होइन।
त्यही उताबाट हेर्नु भने त है, तर छैन होला हेर्नुभएको अङ्कलले।
होइन, सुरुमा क्या, सुरुमा।
हेर्नुभयो भने कमेन्ट गर्नुहुन्छ होला है।
तर त्यो दादाले हेर्नु हुँदैन।
ल सुनि है यो साउन्ड।
ला 12 भइसक्यो त, बन्द गरिदिउँ ल।
ल
ल हामीले घुँगी खाइसक्यौँ, अब भरे बाटोमा हामी एन्ड गर्ने।
फेरि एकचोटि घुँगी देखाउनु त, घुँगी खाइराख्नु अरे
ए कस्तो बेइज्जत गरेको अहिले यी घुँगी खाएको ठाउँको चाहिँ यति अब।
होइन। यो चाहिँ अब अघि एक लट खाइसक्यो, यो चाहिँ मेरो सेकेन्ड लट हो। नानाको उता फर्स्ट लट थियो, यो मेरो फर्स्ट लट हो। अनि कति चाहिँ हुँदो रहेछ यतिमा भनेर यहाँ चुली बनाउन आँटेको। अब
अनि मैले चाहिँ एक्सट्रिम अर्को थपेको फेरि।
नाना चाहिँ एनर्जी खानुहुन्छ, म चाहिँ तातो एनर्जी खान्छु।
यो पनि एनर्जी आउँछ यसले।
यो तातो झोल एनर्जी खानु, त्यो नेचुरल एनर्जी नानाले आर्टिफिसियल खाँदो रहेछ एनर्जी।
यो घुगी हो घुगी होइन, त्यो पनि नेचुरल।
How it is natural?
यसरी कसले खान्छ घुगी? घुगी त तानेर खाने उसले त, ए टुथपिनले निकालेर खाने बिल्ला।
नानाले सिधा गरेको
मैले त यो त यसरी आफैले तानेर निकालेर खाएको।
त्यो त यी यसरी खाने हो क्या होइन है।
एकछिन है, नगिन हो एकछिन। हो त्यसरी सर्किन्छ तान्दा, हो त्यसरी सर्किन्छ। मैले तर आइडिया हुनुपर्छ क्या, आइडिया। म त्यस्तो
नानाले फर्छ लाम्बो
हेर्दा त पुरै घिनलाग्दो देखिन्छ नि हौ, खाँदा तर मिठो हुन्छ, सर्किन्छ नतान।
तातो छ फेरि।
उसको मात्रै भिडियो राखिदिनु पऱ्यो। यो सबै उसले खाइसकेको है, first lot, second lot, third.
ए फोर्थ पनि खाइन्छ हेर्नु, अब सबैजनाले हेर्नु कि होइन, चौथो पाँचौँ कति खाइने हामीले चाहिँ। गजब छ।
साथीहरू हेर्नुहोस्, हामीले घुँगी चाहिँ यत्रो खाइयो होइन, यत्रो धेरै घुँगी खाइयो, तर हामीसँग लास्टमा पैसा चाहिँ यति रहेछ। गाडी भाडा पनि बाँकीमा छ 50 रुपियाँ। अब दुईवटा एक्सट्रिम होइन, अनि त्यस पछाडि पुरा दुईवटा तिनवटा घुँगी, अनि पैसा चाहिँ हेर्नुहोस् ल। अब हाम्रो धेरै ठुलो आफन्त परिवारहरू हुनुहुन्छ, अलिक खतरा खतरा पैसा भएको हुनुहुन्छ। यो भिडियो हेरेर अब भोलि पोस्ट गरिन्छ होला, अनि हामीलाई उकास्नु आएर अब त्यति बेलासम्मलाई चाहिँ हामी यही होटलमा काम गर्दै बस्दै गर्छौँ।
मलाई त भराउनु
सुब भाइ आफ्नै होटलमा त काम नगरेको, अब अर्काकोमा गर्नुपर्दा कस्तो हुन्छ होला होइन है साथीहरू। मैले जोक गरेको यो चाहिँ फाइनली जोक हो।
अन्त मैले जोक्यो
अब यो जोक हो नि त लास्टमा तपाईँलाई भरे साँच्चीकै भनौँ भने के गर्नु, हाम्रो बाबा आमाको त बेइज्जतै हुने भयो त। ए नगर न,
छता आमा उदेर गरेर बनाइदिएको।
ल नगर न यस्तो कालो। यहाँ चाहिँ चस्मा पसल छ। ए यो पनि माछा फ्राईकै हो।
अगाडि त झुक्यौँ नि।
हामी चाहिँ टक्कसँगले खाइसक्यौँ। छाता छाता छाता। हामी चाहिँ टक्कसँगले माछा खाइसक्यौँ। ए माछा पो भन्नु आएछ हौ।
उही
गोगी खाइसकेर निस्क्यौँ। अन्त यो के हो खोइ, यो देखाउँ न, यो बोर्ड मुनि हौ, यहाँ नचल त।
ए
यो हो किसन माछा फ्राई एन्ड खाजा घर घुगी हाउस। इङ्ग्लिस खायौँ हामीले, माछा फ्राई होइन कि यसले घुगी हाउस। हामीले इङ्ग्लिस चाहिँ खायौँ। अनि त्यस पछाडि हामी गएको, अब हामीले घुगी पनि धेरै खायौँ, धेरैभन्दा धेरै खाएको छौँ।
पेट फुल्यो नाले एकदम बेस्ट भन्नु खतरा।
अनि भाइ कस्तो लाग्यो मैले चुज गरेको ठाउँको? ठिक छ? ल मिठो छ। गाडी पर्खेको ए साथीहरू, गाडी पर्खेको, घुगी खाएको पेट लिएर सुब भाइ चाहिँ बसिरहेको छ छाता ओढेर। माथि त छाना छ र पनि ऊ चाहिँ छाता ओढिरहेको छ।
पानी पर्छ क्या भनेर नि।
हामी चाहिँ अब आज बस किन आएको छैन भनेर म सोचिरहेको छु। अब बस पनि आएन, एउटा गाडी आएको नि उतापट्टिबाट आयो, अब बस आउँदैछ। अब चाहिँ साँच्चीकै बिदा गरेको सबैजनालाई। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ bye.
अब।
Thanks for watching my video.